इन्टरनेशनल वाटरकलर सोसाइटी भनेको चाहिँ यो संसारभरि छरिएको एउटा संस्था हो। अहिलेसम्म यो चाहिँ 213वटा राष्ट्रमा छरिएको छ। यसमा इन्टरनेशनल वाटरकलर सोसाइटी नेपाल शाखा एउटा हो र नेपाल शाखाले चाहिँ अहिले यो ऐतिहासिक 100 घन्टे कार्यक्रम गरिरहेको छ। यो चाहिँ तपाईँको अहिलेसम्मको हिस्ट्रीलाई हेर्दाखेरि चाहिँ वर्ल्डको रेकर्डमा चाहिँ यो डेमोन्स्ट्रेसन चाहिँ 72 घन्टाको मात्रै रहेछ। त्यसलाई हामीले अझै वर्ल्ड रेकर्ड गर्नको लागि चाहिँ हामीले चाहिँ अहिले 100 घन्टाको हामी 4 दिन 4 रात 4 घन्टा कन्टिन्यू हामीले चाहिँ रिले डेमोन्स्ट्रेसन गरिरहेछौँ। र आज चाहिँ मेरो पालो अहिले 7:30 बजीदेखि छ। योभन्दा अगाडि चाहिँ अहिले तपाईँको बुटवलको साथीहरूले गरिरहेको छ। उहाँहरूको सकिएपछि फेरि यता मेरो अहिले 7:30 बजीदेखि हुन्छ र अरू अन्य साथीहरू धरानमा रहेका अन्य साथीहरू पनि आजकै रात गर्नुहुन्छ। जम्मा 72 जना कलाकारहरू चाहिँ हामीले यो फिल्डमा उत्रेको छौँ र तपाईँको बाइचान्स 72 जना कलाकारको कहिले कुनै बेला केही एक्सिडेन्ट अर्थात् कुनै भइगयो भनेदेखि उसको भइपरि आयो भने जगेर्ना कलाकार भनेर अन्य 23 जनालाई नै हामीले रेडी राखेका छौँ।
भइपरि आयो भने?
एकदमै यो चाहिँ हाम्रो चाहिँ यो त जलरङ, यो विशेष गरेर हामीले आर्टमा पनि हामीले चाहिँ वाटर कलर फिल्डको मात्रै वाटर कलर जलरङ चलाउनेहरूको लागि मात्रै गरेको छौँ। हामीले जलरङबाट मात्रै प्रस्तुतिहरू हुँदैछ। यो चाहिँ हाम्रो एउटा उत्सव भइरहेछ। यो चाहिँ हाम्रो चाहिँ एउटा ठुलो एउटा उत्सव चलिरहेको छ। हामी सम्पूर्ण कलाकारहरूदेखि लिएर सम्पूर्ण कलाप्रेमी अनि कलालाई माया गर्ने मान्छेहरू चाहिँ अहिले 24 घन्टा IWS को पेजबाट प्रसारण भएको लाइभ हेरिरहेको छ र व्यापक तरिकाले चलिरहेको छ। एउटा चाहिँ यो चाहिँ ठुलो उत्सवको माहौल भइरहेछ अहिले चाहिँ।
त्यो त आधी आउँछ होला।
लाइनको व्यवस्था छैन यहाँ?
अनि त्यो अग्लै हुन्छ र अग्लो बनाउनु आधी काटिन्छ।
अलिकति जानुपर्छ।
धरानकै कला पारखीहरूले त हेर्नै पर्यो होइन, साथ पनि दिनु होला। दत्त सर के गर्दै हुनुहुन्छ आज?
अहिले त यही भर्खर खाना खाएर अब तयारीमा लाग्ने, राति 12 बजे परेकोले निद्रा लाग्छ कि भन्ने टेन्सन छ। तर महेन्द्र उहाँको चाहिँ पेन्टिङ हेर्दै आनन्द लागिरहेछ र निद्रा जाँदैछ भनौँ।
धेरै गाह्रो हुनुपर्छ, जति हेर्दा मजा आउँछ गर्न निकै कठिनै होला।
वाटर कलर त अप्ठ्यारै पर्छ, हेर्दा इजी बनाएको जस्तो हुन्छ तर बनाउनलाई चाहिँ।
कति लामो गएको हौ लाइन?
हाम्रो कलाकार हरिलाल उदास सर हुनुहुन्छ यहाँ, एकदमै माया प्रेमको चाहिँ सद्भाव इमोहरू प्रदर्शन गरिरहनु भएको छ। उहाँको त्यो माया रूपी पाना चाहिँ बिगेन भाइको गालामा पुगिसकेको छ। जोसले भाइ काट्नुपर्छ कुरा।
धन्यवाद सर, होइन साइलेन्टली गरिरहेको छु।
सबिन मुखियाजीको त झन् शुभकामना रक अन भनेर एकदमै व्यापक आएको छ। त्यसले त झनै बिगेन भाइलाई हौसला पुगि नै हाल्छ। गणेश दाईको फेरि अर्को लहर आएछ, पढ्छु। दत्त दाईलाई भूतले खाजा खाने बेलामा पारेछ माया लागेर आयो, तर दाजुको हामी छौँ नडराउनु भन्नु। दाजु हामी छौँ नडराउनु भन्नुभएको छ दाइ। फेरि पढ्नु दाइ। दत्त दाईलाई भूतले खाजा खाने बेला पारेछ माया लागेर आयो, तर दाजु हामी छौँ नडराउनु भन्ने।
रिजालजी पनि हाम्रो लाइभलाई हेरिरहनु भएको छ, तपाईँलाई पनि हार्दिक स्वागत छ। आयो बल नै भयो बिगिन भाइ भन्नुभएको छ युवराज रिजालजीले।
ल thank you sir.
आगो आगो भइसक्यो आर्ट।
दामी भयो क्या, ठिक भएन के हो? आयो।
आयो लाइन आयो,
सक्नु
लाइन पनि आइपुगेको छ,
फेरि गयो।
तर लाइन जाँदाखेरि पो दामी देखिँदो रहेछ हौ पेन्टिङ त नि।
पेन्टिङ मात्रै फोकस,
मैले जे भनेको खालि टिकटक लाइट मात्रै बाल्ने क्या, सबै माऱ्यो भने दामी देखिन्थ्यो।
चिटोकोले पुग्दैन तर
अब उल्टो गरोस् बुढो पेन्टिङ सेन्टिङ उल्टो टाँसेर आएछ कस्तो लाटा यार।
उल्टो टाँसेको छु,
फर्काइदिनु नि त।
अनि यतिकै गरोस् न उल्टोपट्टि एउटा पिकासो
त्यो भएन ऐतिहासिक हुन्छ नि।
टेप छैन नि त।
यही हुन्छ। हामीलाई न हामी त खतरा हो दाइ होइन, सबै कुरा मिलाउन सक्ने होइन।
अहिले धरानका युवा कलाकार बिगिन राईको लाइभ आर्ट डेमोन्स्ट्रेसन चलिरहेको छ र
यो लाइन आउने
कठिन परिस्थितिमा पनि जसले आफूलाई खरो रूपमा उतार्न सक्छ उनी सफल हुन्छ। यो 11 बजेदेखि भाइको लाइभ आर्ट डेमोन्स्ट्रेसन चलिरहेको छ र यो बिचमा पटक पटक लाइन जाँदै आउँदै गरिरहेको छ, तर पनि बिगेन भाइले निरन्तर आफ्नो कलालाई, आफ्नो प्रतिभालाई क्यानभासमा उहाँले पोखिराख्नु भएको छ र यसरी आफ्नो प्रतिभालाई विश्व सामु उहाँले प्रदर्शन गरिराख्नु भएको छ।
वाइफाई आफै कनेक्ट हुन्छ होइन।
यो भर्खरै फेरि पनि बिजुली आएको छ र अलिकति उज्यालो देखिएको छ। बिगेन भाइको पछाडि उहाँले 11 बजेसम्म 12 बजे 11 बजेदेखि 12 बजेसम्म 1 घन्टा यो लाइभ आर्ट डेमोन्स्ट्रेसन गर्नुहुनेछ र त्यस पछाडि वरिष्ठ अग्रज कलाकार प्रणव दत्त को यही हलबाट फेरि लाइभ आर्ट डेमोन्स्ट्रेसन सुरु हुनेछ र त्यो पनि हामी प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ।
12 बजे 12 बजी
प्रणव दत्त सर अहिले त्यसैको तयारीमा जुट्नु। बिगेन राई युवा प्रतिभा, युवा कलाकार बिगेन राईको लाइभ आर्ट डेमोन्स्ट्रेसन प्रस्तुत गरिरहेका छौँ।
केशवराज खनालज्यूको उपस्थित भएको छ, यहाँहरूलाई हार्दिक स्वागत छ। यतिका मध्यरातमा पनि हौसला दिएर आइपुग्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। गोपाल दराई हुनुहुन्छ, गुड लक ब्रो भन्नुभएको छ। त्यसै गरी
पोखराको प्यारो भाइ हो, एकदमै राम्रो कलाकार
पोखरेली आर्टिस्ट
केशवराज खनाल पनि राम्रो
केशवराज खनाल हाम्रो सचिव आइडब्लुएसको।
आइडब्लुएसका सचिव केशवराज खनालले बेस्ट विशेषको भन्नुभएको छ। केशवराजलाई पनि धेरै धेरै धन्यवाद।
म आफ्नो काम कति टाइम छ? 15 मिनट।
15 मिनट।
बिगेनजीको अब 15 मिनट समय बाँकी छ र उहाँले त्यो बिचमा आफ्नो कलालाई अन्तिम रूप दिनुहुनेछ र एउटा अत्यन्तै सुन्दर बालकको अत्यन्तै सुन्दर एउटा चित्र तयार हुनेछ। बिगेन
राई भाइ अब करिब करिब उहाँको फिनिसिङ होइन भाइ, अब बढीमा 5 मिनट बाँकी,
5 मिनट हो। हजुर।
होइन, 5 मिनट, 4 मिनट।
4 मिनट मात्रै समय छ उहाँको। र त्यो 1 घन्टा अवधिमा उहाँले यसरी सुन्दर चित्र तयार गर्नुभएको छ। यसलाई पोर्ट्रेट होइन, यो पोर्ट्रेट यसरी तयार गर्नुभएको छ।
पोर्ट्रेट।
एउटा समय सीमा, समय अवधि तोकेर पोर्ट्रेट तयार गर्नु निकै नै कठिन हो।
कठिन हो। त्यसमा पनि तपाईँको यो फुल साइजमा समय पनि एकदम थोरै 1 घन्टाको।
हजुर हजुर,
त्यसमा अझै पनि यो पेन्टिङ त अब सोचे जति कम्प्लिट भएको छैन, तर यो लाइभ चाहिँ अरूलाई फेरि हामीले रिले भएको कारणले अरूलाई छोड्नुपर्ने, आफ्नो ह्यान्डओभर गर्नुपर्ने, आफूले के अरे आफ्नो समयभन्दा उता जानु नपाइने भएको कारणले यसलाई फेरि केही कुराहरू डिटेल गर्छ होला भाइले भन्ने मलाई लागेको छ।
ह्यान्डओभर गर्नुपर्ने होइन, नपाइने भएको हुनाले। र भाइले यसरी आफ्नो अहिले सिग्नेचर गर्नुभएको छ, गर्दै हुनुहुन्छ।
छितेनजीले पेन्टिङको शीर्षक उदायो, हावाले यो टोपी उडायो हावाले भनेर लेख्नुभएको
अलिअलि अलिअलि टच।
मजाको रमाइलो भयो।
छ। खुसी छ। अब
यो चाहिँ तर बोटुकाको टोपी, भाँडाको टोपी होइन,
हजुर।
यो चाहिँ नानीले हर्षले ठ्याक्कै बुटुका टिपेर टोपी बनाएको अवस्थामा खिचेको फोटो छ।
भाँडाको टोपी। अनि यो फोटो क्लिक गर्ने चाहिँ हाम्रो अहिले जो बोलिराख्नु भएको छ उहाँले नै खिचेको फोटो हो।
आरी
उहाँ फोटो पत्रकार हुनुहुन्छ।
दाइले
र यो फोटो चाहिँ यसरी
सरले फेरि मलाई
हजुर।
उजागर गरिहाल्नु यो कुरा चाहिँ सेभरेटै रहोस् भन्ने मलाई
यो नानीको
उहाँ
लागेको थियो।
रेफरेन्स
फोटोग्राफर एकदमै राम्रो फोटोग्राफर हुनुहुन्छ, उहाँले नै क्लिक गरेको फोटो हो।
पोर्ट्रेट हेर्नुहोस्।
र यो हाम्रै नानी हो, एकदमै
सुरु गर्नलाई
ए
नजिकको।
ल,
ल
छितेन शेर्पाजीले धरानको क्लोक टावर र भानुचोकको गर्नुहुन्छ भनेको त केन्द्र पुगिदिने, एनिवे बेस्ट विसेस भनेर भन्नुभएको छ छितेनजीले। हाम्रो एउटा प्यारो भाइ गोपाल दराई एकदमै राम्रो कलाकार, उहाँले गुड लक दाजु भनेर तपाईँलाई विस गर्नुभएको छ।
धन्यवाद,
जजलपा पिन्टु दा भनेर फेरि उहाँले के अरे हाम्रो महासचिवज्यू दिपेन्द्र बनेपालीले तपाईँलाई जजलपा भन्नुभएको छ, तपाईँको जजलपा फर्काएको छ।
धन्यवाद।
अहिले अब युवराज रिजालले हेरिराख्नु भएको छ। साउन्ड नआएको कि मैले नसुनेको भन्नुभएको छ। साउन्ड त मैले बोलिरहेको छु, सुन्नुभएको चाहिँ छैन, कमेन्ट पनि गरिदिनु होला। सबको दिपेन्द्र बनेपालीजीले सबको दिखादो फाड दालो सबकी छुट्टी गर्दो भन्नुभएको छ। साँच्चीकै हाम्रो दाइले सबैलाई फाडिदिन्छ नै, मलाई विश्वास छ।
यो कमेन्टहरू चाहिँ हाम्रो महेन्द्र सर, आदरणीय महेन्द्र सरले IWS इन्टरनेशनल वाटर कलर सोसाइटीको पेजबाट चाहिँ उहाँले कमेन्टहरू पढ्दै हुनुहुन्छ।
हजुर, आयो अरे साउन्ड। युवराज रिजालजीले लेख्नु भएको छ, ल है दत्त सर दामी गरौँ भनेर चाहिँ तपाईँलाई एकदमै शुभकामना दिनुभएको छ। हरिलाल उदासले हेरिराख्नु भएको छ।
धरानको मात्रै नभएर नेपालकै कला क्षेत्रको लागि अत्यन्तै सम्मानित नाम हो प्रणोद दत्त।
आस्की माछिरिङ राई, पिसु भनेको फुपाजु हुनुपर्छ, पाजु भने जस्तो होला सायद। हजुर, अबको यसपछिको डेमो 1 बजेदेखि 2 बजीसम्म हाम्रो युवा चर्चित कलाकार मूर्तिकार, एकदमै राम्रो मूर्तिकार र चित्रकार धीरज चामलिङ भाइको रहेको छ। उहाँलाई पनि तपाईँहरूले यो लाइभ हेरेर साथ दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु।
धीरज भाइ, यो अहिले दाइले गरिराख्नु भएको यो लाइभ दाइको बारेमा केही दुई चार शब्द जाओस् न हाम्रो क्यामेराले।
हजुर सर। हाम्रो आदरणीय प्रमोद सर चाहिँ एकदमै मिजासिलो हुनुहुन्छ। एकदम हामी जस्तो सानो भाइ बहिनीहरू भाइहरूलाई पनि एकदमै ऊर्जा दिनुहुन्छ र उहाँलाई भेट्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ। र उहाँको जुन पसल छ त्यहाँ जाँदाखेरि यस हाँसेर मात्रै फर्किन्छौँ एकदमै।
हजुर
उहाँले बेला बेलामा मजाको मिठो जोक हान्नुहुन्छ र उहाँको पेन्टिङ एकदमै
हजुर।
पेन्टिङ भन्दा पनि जोक राम्रो छ भन्नु न।
पेन्टिङ उहाँको एकदमै धेरै नै राम्रो कलर, धेरै नै तपाईँको एक्स्ट्रा अरूको भन्दा। र
यहाँ फेरि प्राज्ञ सरोजा खड्गी दिदीले लेख्नु भएको छ, स्मुथ एन्ड गुड कमेन्ट्री भनेर लेख्नु भएको छ। खड्गी दिदीले लेख्नु भएको छ, पेन्टिङ धेरै राम्रो भइसक्यो दाई, बधाई छ भनेर लेख्नु भएको छ तपाईँलाई।
एकदम दाइ बधाईको पात्र भइसक्नुभयो।
नेहा दासले लेख्नु भएको छ, great going from Nantu Kumar Dutt, Shukla Dutt and Priyanka Dutt भनेर उहाँले लेख्नु भएको छ। दिपेन्द्र बनेपाली माछाजीज्यूले प्रवेश वान जिन्दाबाद भनेर, जिन्दाबाद जिन्दाबाद, हामी पनि जिन्दाबाद भन्छौँ माछाज्यू। तपाईँहरूको साथ सहयोग हौसलाले अहिले हामी यो मध्यरातमा पनि काम गरिरहेको छौँ। प्रियङ्का शर्मा ब्युटिफुल पेन्टिङ भनेर लेख्नु भएको छ। Dipendra Banepali long life IWS Nepal भन्छ। यस, हामी पनि त्यही भन्छौँ माताज्यू। शान्तिराज आगो छ सर भनेर शान्तिराज भाइले पनि एकदम लेख्नु भएको छ। शान्तिराज भाइ कन्टिन्यू पेन्टिङ है, शान्तिराज भाइले नि पेन्टिङ कन्टिन्यू गर्नुहोला। आँसु नाछिरिङ राई 1.5 घन्टे समय होइन र कहिलेबाट 1 घन्टा भएछ भनेर। उहाँहरूको चाहिँ यस्तो छ, तपाईँहरूको अहिले उहाँहरूको चाहिँ 1 घन्टाकै समय आइडब्लुएस नेपालले तोकिएको कारणले जसलाई जति समय तोकिएको छ त्यतिमै पुरा गर्नुपर्ने हुन्छ, किनकि यस पछाडि अर्को सेड्युल भएको कारणले गर्दाखेरि उहाँले 1 घन्टामै सिद्धाउनु पर्ने हुन्छ। उहाँको अब एकदमै टाइम सिद्धिसकेको कुरा उहाँलाई जानकारी गराएँ। अब 1 मिनट छ। अब यसपछि प्रत्यक्ष लाइभमा फेरि हाम्रो युवा कलाकार, एकदमै राम्रो कलाकार धीरज चामलिङ राई, कलाकार, चित्रकार, मूर्तिकार, उहाँ लाइभमा जोडिनुहुन्छ। उहाँलाई पनि यसरी नै साथ सहयोग हौसला प्रदान गरिदिनु हुन हामी यहाँलाई विनम्र अनुरोध गर्दछौँ। हाम्रो निकै नै राम्रो कलाकार पोखराबाट आकाश गुरुङ भाइले धीरजजीलाई बेस्ट अफ लक है भनेर लेख्नु भएको छ।
धेरै धेरै धन्यवाद आकाश सरलाई।
युवराज
खाँचो छ। यसलाई राम्रो काम जारी रहोस्, ललित कला जिन्दाबाद, आइडब्लुएस जिन्दाबाद भन्नुभएको छ। धन्यवाद सर, एकदमै।
प्रियङ्का।
युवराज रिजाल बिर्तामोड झापाबाट हेरिराख्नु भएको छ। एक क्वार्टर समय गयो, आधा सकियो काम भन्नुभएको छ। हो हजुर, हामी पनि यहाँ घडी हेरिरहेको छौँ। तपाईँले पनि एकदमै सजगता अप्नाइदिइराख्नु भएको छ। कामको स्पिड बढिरहेको छ। भाइले एकदमै सम्भवतः उहाँले समयभित्र नै समाप्त गर्नुहुनेछ मलाई लाग्छ। यही स्पिडलाई हेर्दाखेरि उहाँले आफ्नो समयमा सिद्धाउनुहुन्छ भन्ने हामीलाई पनि लागिरहेको छ। त्यो दत्त सरलाई छेउछाउमा बोलाउनु
सोचेर हाल्नुपर्छ
सर के हो त्यो चिसो पानीले के बिगाऱ्यो के हो?
हो जस्तो लाग्यो। अलिकति थियो नि अघि
हेत्तेरिका चङ्गा उडाइदिनु भयो नि त हौ माछाज्यूले त।
है। ए ल
यहाँ हामीसँग अहिले हामीलाई यो साथ सहयोग हौसलाको लागि पत्रकार रोहित राईज्यू हुनुहुन्छ।
त्यस्तै फोटो पत्रकार सनम तामाङ हुनुहुन्छ हाम्रो यो हौसलाको लागि।
सनम तामाङ
यति मध्यरातमा नि आफ्नो निन्द्रालाई चाहिँ माया मारेर हामीलाई हौसला दिन आउनु भएको छ।
यति नगरेर बस्छ। त्यो चाहिँ भरि नि जिन्दगीमा यस्तोमा हामी बरु फुटबल क्लबमा
रोहित सर, रोहित काम भएको छ।
भयङ्कर भयङ्कर राम्रो।
अझै प्रगति होस् होइन, अझै प्रगति होस्।
अझै प्रगति होस्, अझै राम्रो राम्रो हुँदै जाओस्, म यो शुभकामना दिन चाहन्छु मेरो भाइलाई। अलिअलि मुसु मुसु हाँस्दै पेन्टिङ बनाउँदैछ।
त्यो पनि आजको डेमोमा नि देब्रे हातले बनाइदिएको, दाहिने हातको त बाँकी नै छ।
मात्रै एक मिनट अब बाँकी रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
त्यसो हो।
देब्रे दाहिने हातको त चलाएकै छैन,
यो
ए
दाहिने हातले।
समयसम्म तपाईँहरूले साथ सहयोग दिनुभयो, हामीलाई हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद दिन चाहन्छु म रोहित राईज्यू, पत्रकार, नागरिक राष्ट्रिय दैनिक तथा क्लिकधरान.com मा काम गरिराख्नु भएको छ। उहाँले चाहिँ चलाउनुहुन्छ त्यो के अरे क्लिकधरान.com र नागरिक राष्ट्रिय दैनिकमा काम गर्नुहुन्छ। विशेष धन्यवाद रोहितजी।
हजुर।
त्यस्तै सुनसरी फोटो पत्रकार महासङ्घका सदस्य, सुनसरी जिल्ला सदस्य हाम्रो सनम तामाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यो हाम्रो आजको रातमा चाहिँ बसेर सहयोग गरिदिनु भएकोमा।
धन्यवाद, धन्यवाद।
7:30 बजेदेखि बसेर अहिले 2 बजेसम्म हामी चारैजनाको लाइभ कार्यक्रम सिद्धिएको छ। यसमा अब विशेष गरेर हामी कृतज्ञ छौँ हामी IWS नेपालप्रति होइन, जसले चाहिँ यो ऐतिहासिक कार्यक्रम सञ्चालन गरेर सहभागी भएको छौँ। र हामी प्रदेश नम्बर 1 बाट 12 जना कलाकारहरू सहभागी भयौँ र 12 जना कलाकारको आजैको बेलुकादेखि चाहिँ, आजकै रातदेखि चाहिँ हाम्रो प्रदेश नम्बर 1 को चाहिँ सबै कलाकारहरूले सिद्धाइसकेको छ। हामी नै अन्तिम टिम थियौँ र अब हाम्रो भोलिसम्म यो चलिरहेछ। धन्यवाद भन्न चाहन्छु यो प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्णलाई र तपाईँहरू विशेष गरेर हामीलाई हौसला प्रदान गर्नु आउनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
प्रणव दाई, तपाईँको पनि केही अनुभव कस्तो रह्यो यो कार्यक्रम?
मलाई चाहिँ साँच्चै भन्ने हो भने यो खाले कार्यक्रम भइराख्नुपर्ने रहेछ र हाम्रो कसो भने आइडब्लुएसले दिएको जुन अपर्च्युनिटी छ त्यसलाई चाहिँ कसो भने हामी कसो भने यो हामी म चाहिँ मेरो व्यक्तिगत उसमा चाहिँ के छ भने म कमर्सियल पेन्टिङ बनाउँदिनँ, अलिकति रफ स्टाइलकै बनाउँछु। तर कसो भने यो पेन्टिङ बिक्दैन पनि, तर पनि मलाई चाहिँ के खुसी लाग्यो भने मेरो चाहिँ जुन होस के अरे के भन्छ जो जोसहरू, होस र जोस दुइटालाई चाहिँ कसो भने मैले चाहिँ अलिकति अब यो कार्यक्रमले गर्दा अलिक पेन्टिङ बनाउनु पर्ने रहेछ भनेर सकिन्छ बनाऊ भन्ने एउटा भयङ्कर भित्रबाट चाहिँ ऊर्जा के अरे उत्साह आएको छ।
बिगेन भाइ, कस्तो रह्यो यो कार्यक्रमको अनुभव?
यो कार्यक्रमको अनुभव यसरी हामी फेसबुक लाइभमा जाँदाखेरि एक त नयाँ नै भयो होइन, योभन्दा अगाडि यसरी लाइभ गरिएको थिएन कि। अनि साथै हाम्रो आइडिएलएस टिमलाई पनि धन्यवाद दिन चाहन्छु र यसरी हामीलाई अबेरसम्म साथ दिनुहुने तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम एकदम तपाईँहरूको साथले एकदम मजा आनन्दको साथ गएको छ र यसरी यो कार्यक्रमहरूमा गरिरहनुमा चाहिँ एकदम मजा आएको छ भनौँ न। पेन्टिङ गर्दा होइन, हामीले यत्रो बेरसम्म गर्दाखेरि एकदम आनन्द भएको छ।
धीरज भाइ, अनुभव भनिदिनु पर्यो, कस्तो भयो आजको कार्यक्रम?
आजको कार्यक्रम एकदमै मजाको भयो। त्यसमाथि तपाईँहरूको सहयोग पायौँ र यो काम सफल भयो। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र IWS team हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद। यो हामी नयाँ कलाकारहरूलाई पनि अवसर दिनुभएकोमा एकदमै रमाइलो भयो र एक्साइटिङ भएर आज हामीले यो काम चाहिँ हामीले चाहिँ पुरा गऱ्यौँ र अझ पनि बाँकी छ, चलिरहन्छ। Thank you.